हेलो गाइस, नमस्ते। हजुर सबैजनालाई स्वागत छ आजको फेरि मेरो युट्युब च्यानलमा, सबिना युट्युब च्यानलमा चाहिँ आज फेरि अर्को मुकबाङ भिडियो लिएको छु। आज चाहिँ सिम्पल यो सिम्पल खालको चिकन करी र राइस लिएको छु। आज राइस र चिकन मुकबाङ हजुरहरू हेरेर साथ सपोर्ट गरिदिनु होला। सुरु गरेँ है त गाइस। मसँग आज केही पनि छैन, मैले चाहिँ एक बोतल पानी लिएको छु थोरै, अनि पानी अनि थोरै खोर्सानी छ आदि। आज म चाहिँ अलिक बिरामी भएको कारणले साथीहरू खोर्सानी लिएको छु। अनि खाना यति मात्रै छ है साथीहरू। अब म चाहिँ खाना सुरु गर्छु। मैले चाहिँ हल्का ग्रेभी टाइपको बनाएको छु अनि खान्छु। हल्का खाउँ खाउँ लाग्दो त अब हजुरहरूलाई देख्दाखेरि यो छैन होला, तर राम्रो छ guys. First bite guys, first bite guys chicken. मलाई चाहिँ सुक्खा सुक्खा नै खाना मनपर्छ, जस्तो भान्सामा छ त्यसैमा म एकदम उयो हुन्छु साथीहरू, माइन्ड नगर्नु होला है। तर मेरो लागि चाहिँ एकदम मिठो पनि छ, राम्रो पनि छ है गाइज। अब खाना डल्लो डल्लो परेको रहेछ, पनि ठिक छ एकदम। यो घरमै फलाएको अर्ग्यानिक धानको चामल हो। खुर्सानी त खानै हुँदैन के भएको, दामी छ गाइज। मेरो भिडियो चाहिँ आजको आज नै आउँछ साथीहरू, हिजोको हिजो नै लाएँ, आजको आज नै। अब सकेसम्म चाहिँ आजको आजै, हिजोको हिजै, भोलिको भोलि।
मलाई भिडियोहरू बनाउनु चाहिँ एकदमै मनपर्ने गाइस, तर पब्लिक भएर बाँच्ने, पब्लिक जिन्दगी भएर बाँच्न छ, तर हामीहरू के भन्नु, सबै कुराले अब त्यही त हो नि, अगाडि बढ्नको लागि नै सबैभन्दा ठुलो धनै हो। धन भएपछि अगाडि बढ्न नि एकदम सजिलो हुन्छ, तर हाम्रोसँग अगाडि बढ्ने कुराहरू नै छैन। त्यही भएर अब मन भएर पनि गुमाउनु पर्ने छ। नानी चाहिँ आज ड्याडीले खाना खाएर लिएर जानुभएको छ बाहिर, नभए यहाँ भएको है डिस्टर्ब गरेर खानै खाँदैन। म चाहिँ खोर्सानी चाहिँ चाट्ने मात्रै भयो आज चाहिँ। के मिठो भयो आज त। बच्चा आइपुग्यो गाइस, डिस्टर्ब गर्न। पानी पिउँछ जानु। अब ऊ बस्छ है, छोड्दैन। आमै झन्डै। आएर नानी ड्याडीसँग कसरी आम फालेको है, कस्तो डला। दामी छ गाइस, एकदम मिठो। जे खाने मिठो हुनुको कारण चाहिँ के हो गाइस, यो भनिदिनु पर्यो। म दुब्लाउने एकदम कोसिसमा छु। जे खाने लास्टै मिठो लाग्ने। मिठो चाहिँ गाइस जे खाने लाग्ने, तर अझ सब्जी नै मासुको भएपछि है मिठो नलाग्ने त कुरै छैन। फुल भयो गाइस।
बजारमा छोइन सक्नुहुन्छ है सब्जीको भाउहरू गाइस। खोर्सानी किन्न गयो, खोर्सानीको भाउ महँगो। एकदमै मिठो हुँदा खाइसकेँ, हजुरहरूसँग कुरा गर्दै गफ गर्दै। Thank you so much guys, मेरो भिडियो पनि हेरेर एक लाइक अनि सब्सक्राइब गर्नुहुनेले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न छुट्नुहुनेहरूले सेयर, सब्सक्राइब अल गरिदिनु होला। Thank you so much, bye.